안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल। र आजको कोरियन क्याप्सुलमा मैले तपाईहरूलाई सदा झैँ इपिएस टेक्स्ट बुक अन्तर्गत रहेर युनिट 11 भनेको सागवा थासतगे छुसेयो भन्ने टपिकबाट यसको छङ्बो मुनुवा र थेवाहरू सायद अब कति भ्याइन्छ त्यो चाहिँ हल गर्नेछौँ। र यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पक्कै पनि च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै आजको कक्षा ढिलो नगरिकन सुरु गर्न चाहन्छु। र सुरुमै टपिक देखिसक्नुभयो सिभिल गुवा। सिभिल गुवा भनेको के हो त? गुवा भनेको युनिट पाठ भनेको हो र 11 पाठमा सागुवा थासतगे छुसेयो स्याउ 5वटा दिनुहोस्। अब स्याउ किन्न जानु पर्यो भने यतिवटा दिनुहोस्, दुईटा दिनुहोस्, तिनटा दिनुहोस्, चारवटा दिनुहोस् भनेर पनि किन्न सकिने भयो र शीर्षक 5वटा दिनुहोस् भन्ने कुरा छ। हाक्सुब आन्ने भनेको पढाइको जानकारीमा रहेको छ। हाक्सुब मोक्फियो अन्तर्गत मुलफुम खुमे आगी भनेको सामानहरूलाई किन्ने अथवा सामान चाहिँ खरिद गर्ने, सामान किन्नु अथवा खरिद गर्ने सम्बन्धी कुराहरू जान्नु पर्यो। त्यसै गरी मुनपबमा नाउनसँग छुसेयो दिनुहोस् र भिएसटीसँग आयो आयो य आयो छुसेयो आ आ य छुसेयो भनेर यी दिनुहोस् भनेर यसरी जान्नु पर्यो। र ख्वाइल भनेको ख्वाइल अन्तर्गतमा त के भयो, ख्वाइल र सिङ्न्योफुम भनेको फलफुल र खाने चिजहरूको बारेमा पनि अवै शब्दावलीहरू मिनिङहरू पढ्नेछौँ। साथै छङ्गोमा उइरु लत्ता कपडा र वाफे वा मुलफुम फुमे भनेको पैसा र एउटा सामानहरू किन्ने भनेर भनेको छ। पैसा भन्दा नि यसलाई मुद्रा भनेर भनौँ न, मुद्रा र सामानहरू किन्ने सम्बन्धीका कुराहरू जान्नेछौँ। र हामी सदा चाहिँ थेवाभन्दा पहिला जहिले पनि अवैहरू चाहिँ पढ्ने गरेका छौँ। अवैलमा ख्वाइल वा सिङ्नियोफुम भनेर भन्छ। फलफुल र खानेकुराहरू भनेको छ। यस अन्तर्गत के के छ त, के भन्छ भन्दा सागुवा, स्याउ, ओरेन्जी, सुन्तला, अर्को खिउल भनेर पनि भन्छ। यसरी खिउल भन्यो भने पनि सुन्तला नै हो। फोदो अङ्गुर, हरियो कालो जस्तो रातो जस्तो भयो भने फोदो नै भइहाल्यो। सुबाक भन्यो भने खरबुजा, मूल भनेको पानी, छुस्सु जुस, उयु दुध, पाङ भन्यो भने पाउरोटी भनेर भन्छ। त्यसै गरी राम्यन, चाउचाउ, ख्वाजा, कुकी, चक्लेट र आइसक्रिम भन्यो भने आइसक्रिम भनेर यसरी हामीले पहिला सबै पढिसकेको बेसिकमै पढेको मिनिङहरू छन्। यहाँ चित्रसहित मात्रै भयो, झिलिमिली चित्र। अब खुरिमुल फोको आलमाजन थानारुल अङ्गेल आशयो जोडा मिलाउनुहोस् चित्रहरू एकदम मिल्नेमा भन्छ। यो के हो त, भेट्नु भएको जहिले पनि स्याउ हो। यसरी सागुवामा लानु पर्यो। यो भनेको झुप्पावाला अङ्गुर हो, यसलाई फोदोमा लानु पर्यो। र यो भनेको के हो त, मूल हो, मूलमा लानु पर्यो। र पाङ भनेको पाउरोटी भनेर यसरी जोडा मिलाउनु पर्यो। र यदि तपाईँले पोखरा भाषा तालिम केन्द्र प्रणालीको बेसिक बुक तथा एडभान्स बुक नेपालीमा उल्था गरिएको लिन चाहनुहुन्छ भने पनि 9856084564, 9856084564 कल गरेर अथवा पोखरा भाषा तालिम केन्द्र प्राली चिप्लेढुङ्गा पुरानो पन्थी गल्लीमा आएर पनि लिन सक्नुहुन्छ। साथै कोरियन भाषा सम्बन्धी र कोरियाको विभिन्न कुराहरूको बारेमा बुझ्न पनि सक्नुहुन्छ। र मुन्फबिल ग्रामरमा रहेको छ छुसेयो दिनुहोस् भनेर भन्छ। कुनै सामान दिनुहोस्, यो दिनुहोस्, त्यो दिनुहोस् भनेर भन्नु पर्यो। बजारमा गएर सपिङ गर्नु पर्यो, सामान किन्नु पर्यो भने यसरी छुसेयो भनेर यसरी कुराकानी हुने भयो। छुँदा भन्यो भने के हो त, दिनु हो। यसैमा सेयो उसेयो लाएर चाहिँ दिनुहोस् भनेर नुहोस् बनाएको हो। त्यस पछाडि के भन्छ, म्याङ्सा थुइए फुथस नाउनको पछाडि जोडिएर खु म्याङ्सा रल त्यो नाउनको थाल्लानन यो छङिना म्याङर्याङ नाथानेन्दा भनेर भन्छ। त्यसलाई चाहिँ त्यो नाउनलाई अनुरोध अथवा आदेश गर्नुलाई जनाउँछ, त्यस्तो बेलामा चाहिँ नि देखा पर्छ भन्ने कुरा रहेको छ। र गाले भन्छ मोथ्रिलकायो के दिउँ। अब आएको पसलमा आएको मान्छेलाई के भन्नु पर्यो त, हजुर मैले के दिउँ, के सेवा गरौँ, मोथुरिलकायो भनेर प्रश्न सोध्यो भने कफी थुछन छुसेयो, कफी 2 कप दिनुहोस् र कफीलाई जहिले पनि छानमा ओरिजिनल नम्बरमा हानादुललाई चाहिँ हान्दु सेनेलाई सर्टकटमा यसरी प्रयोग गरिने भइयो। त्यस पछाडि ओरेन्जी अल्मायो भनेर भन्छ। ओरेन्जी भन्यो भने के हो त? सुन्तला। सुन्तलाको मूल्य कति हो? अल्मायो भनेर भन्छ। सुन्तला कति हो भन्नुको सुन्तलाको मूल्य खाग्याक सोधेको हो है। सुन्तलाको मूल्य कति हो भनेर भन्यो भने हाङ्गे एउटाको छनुन यो एउटा सुन्तलाको कति हो त? छनुन भनेको 1000 ओन हो भनेर भनेको छ। खुरम त्यसो भए 1000 ओन हो, त्यसो भए ओरेन्जी थासतके छुसेयो सुन्तला कतिवटा त? थासत भनेको ओरिजिनल नम्बर अनुसार 5वटा दिनुहोस् भनेर हान्गे दुगे सेगे भनेर यसरी गेमा ओटा भनेर गणना गर्ने हो, हामीले पहिला पढिसकेका छौँ। त्यस पछाडि नम्बर 2 मा भन्छ खुरिमल फोगो फोगी छरम मुन्जाङ्गोल वानसँगासेयो। चित्र हेरेर उदाहरणमा जस्तै वाक्यलाई पुरा गर्नुहोस् भनेर भन्छ। फोगी उदाहरणमा यी सुन्तला एउटा दुईटा तिनटा चारवटा पाँचवटा ओरिजिनलमा थासत भनेर भन्ने भयो। मथुरिलका यो के दिउँ? सागुवा थासत के छुसेयो स्याउ 5वटा दिनुहोस् भनेर भन्छ। त्यस पछाडि यहाँ भन्छ दुईटा रहेको छ, दुईटा सुन्तला रहेको छ। ए सुन्तला होइन, यो चाहिँ स्याउ, यो चाहिँ अगाडिको सुन्तला भयो भने अब यो चाहिँ स्याउ रहेको छ। र मथुरिलकायो के दिउँ भनेर भन्यो भने के भयो त? यो भेट्नु भयो भने त स्याउ हुने भयो, त्यो भएर सागुवा थुगे छुसेयो भनेर भन्नु पर्यो। एक नम्बरमा यसरी सागुवा थुगे छुसेयो दुईवटा दिनुहोस् भनेर भनेको छ। त्यस पछाडि नम्बर 2 मा छ सुन्तलाको चित्र रहेको छ। यो भेट्नु छैन भने सुन्तला हो भनेर हेर्ने, भेट्नु छ भने स्याउ भनेर हेर्ने है। मथुरिलका यो के दिउँ भनेर भन्छ, दुईवटा छ भने ओरेन्जी थुगे छुसेयो दुईटा सुन्तला दिनुहोस् भनेर भन्छ। र 3 नम्बरमा के छ त? पाउरोटीको कुराहरू आएको छ। त्यसपछि चारवटा पाउरोटीको चित्र छ। मथुरिलका यो के दिउँ भनेर भन्दा पाङ चाहिँ कतिवटा त? नेगे छुसेयो पाउरोटी चारवटा दिनुहोस् भनेर यसरी भन्नु पर्यो। र उयु भनेर यहाँ लेखिदिएको छ, के हो त यो? उयु दुध हो। र मथुरिलका यो के दिउँ भन्दा उयु हाङ्गे छुसेयो एउटा दिनुहोस् भनेर भन्नु पर्यो। छङ्दाबुन यहीँ दिइरहेको छ। त्यसपछि थेवा ई भन्दा थेवा ईका चाहिँ शब्दावली अहुईहरू पढौँ। र वाफे वा मुलफुम खुमे सामान अथवा पैसा, त्यो मुद्रा वा सामान चाहिँ किन्ने खरिद गर्ने भन्ने कुरा रहेको छ। थोन अथवा यङ्गुम नगद, थोङजन सिक्का, छिप्फे नोट, सिन्यङ खादु क्रेडिट कार्ड। यसमा मैले पहिला पनि भनेको छु, यदि 10 को हो, 50 को हो, 100 को हो र 500 को हो भने जहिले पनि थोङजन हो, यिनीहरू सिक्का हो। यदि छनन 1000 को हो, ओछनन 5000 को हो, त्यसै गरी 50,000 भयो, त्यसै गरी मानन 10,000 को हो र ओमानन 50,000 को हो भने जहिले पनि छिप्फे नोट अन्तर्गत पर्छ भन्ने कुराहरू पनि, यति नोट अन्तर्गत पर्छ भन्ने कुराहरूलाई पनि बुझ्नुहोला। त्यसै गरी सिन्यङ खादु भनेर भन्छ क्रेडिट कार्ड, खाब अथवा खाग्याक भन्यो भने मूल्य, यसको यहाँ मूल्य ट्यागहरू लगाइदिएको छ। एकदम सादा भन्यो, एकदम सस्तो हुनु भन्यो कति रहेछ? 5000 ओछननको रहेछ, सस्तो छ। र यो चाहिँ फिस्सादा महँगो हुनु कति त भन्दा यहाँ 1 10 100 1000 10,000 भनेर 20,000 दिएको छ। ओहो, यो त एकदम महँगो रहेछ भनेर अलिकति प्राइस बढी हुने भएपछि फिस्सादा भनेर भन्नु पर्यो। त्यसै गरी यहाँ 5500बाट होइन 55,000 रहेछ ल, 55,000बाट घटाएर ठुलो अन्त देखिएको छ है, मजाले देखिन्छ। 55,000बाट घटाएर 50,000 बनाइदिनुहोस् न भनेर भन्छ। के भयो त? खाबुल काक्ता मूल्यलाई घटाउनु भनेर भन्ने कुरा रहेको छ।
मूल्य घटाउनु है त, मूल्यलाई घटाउनु, अलिकति घटाइदिनु। खाग्यागुल काक्का जुसेयो भनेर भन्छ। खाप भनेको मूल्य अथवा खाग्याक भनेर पनि भन्छ। यसरी खाग्याक भनेको पनि के हो त? मूल्य हो। र काक्ता भन्यो भने मूल्यलाई अलिकति घटाउनु भनेर भन्ने कुरा भयो। त्यस पछाडि नत्था भन्यो भने राख्नु, यो माथि राख्नु हो। अर्को फेरि यो चाहिँ भित्र राख्नु हो, अर्को माथि राख्नु फेरि नोत्था भनेर भन्छ है। यसरी नोत्था भनेको पनि के हो त? राख्नु नै हो, तर त्यो माथि राख्नु, कुनै चिज माथि राख्नु हो भने नोत्था, भित्र राख्नु हो भने नत्था भनेर पनि बुझ्नु पर्यो। सादा अथवा फोजाङ आधा प्याकिङ गर्नु भनेर बुझ्नु पर्यो। सादा भन्यो भने सस्तो हुनु पनि हो र प्याकिङ गर्नु पनि हुन्छ। त्यस पछाडि फाक्कुदा अथवा ख्योवान आधा साट्नु, जस्तै 5 नम्बर साइजको लग्यो, मिलेन, 4 को चाहियो भने ल्याएर फाक्कुदा गर्नु पर्यो, साट्नु पर्यो। फाक्कुदा ख्योवान आधा। र वानबुल आधा भन्यो भने पुरै फिर्ता गर्ने। 5 नम्बरको कतिमा लगेको थियो, 5000मा लगेको थियो, त्यो आफूलाई मन परेन, त्यसलाई चाहिँ सबै साटेर फिर्ता गरेर आफूले 5000को 5000 क्यास बोकेर जाने, उसको सामान चाहिँ ल्याएर छोडिदिने, यस्तोलाई वाम्बुल आधा भनेर भन्छ है। नम्बर 1 मा भन्छ कुरिमल फोको आलमा जुन थानारुल एङ्गेल हासेयो, चित्र हेरेर एकदम मिल्ने किसिमको शब्दलाई जोडा मिलाउनुहोस् भनेर भन्छ। यो सिक्का हो, 100 वनको सिक्का हो, थोङजन भनेर भन्छ, 1000 वनको नोट हो, छिप्फे भनेर भन्छ। यो भनेको के हो त? कार्ड भनेर लेखिदिएको छ जहिले पनि। सिन्यङ खादु भयो र यो के हो त? मूल्य ट्याग हालिदिएर दिएको छ माथि। खाप भनेको मूल्य अथवा खाग्याक भनेर मूल्य भयो। छङदाबुन भनेर यहाँ राखिदिएको छ। त्यसै गरी मुनफब ग्रामर 2 मा छ आ अ छुसेयो, इन्फर्मल ल्याङ्ग्वेजमा लगेर छुसेयो भनेर यी दिनुहोस् भनेर भन्नु पर्यो। खाइदिनुहोस्, गइदिनुहोस्, हेरिदिनुहोस्, बोलिदिनुहोस्, सुनिदिनुहोस् आदि विभिन्न कुराहरूलाई यसो गरिदिनुहोस् भनेर भन्नु पर्यो। इन्फर्मल ल्याङ्ग्वेज बनाएर छुसेयो भन्नु पर्यो। थोङ्सा थुइए फुथस क्रियापदको पछाडि जोडेर थारुन सारम एगे फरक मानिसलाई खु थङ्जागल फुथाक आनन्त नाथानेन्दा त्यो कार्य गर्नको लागि अनुरोध अथवा आदेश गर्ने अर्थलाई जनाउँदछ भनेर भन्छ। जस्तै आयो र आ अथवा ओ छ भने आ छुसेयो हामीले इन्फर्मलमा पढे चाहिँ। जस्तै ओदा छ भने दा हटेर ओ बाँकी रह्यो, ओलाई आ बनाएर वा जुसेयो, आइदिनुहोस्, आउनुबाट आइदिनुहोस् भनेर बनाउनु पर्यो। त्यसै गरी आ अ उ छ भने त्यस्तोमा अ जुसेयो लाउनु पर्यो। इक्ता हो भने फाच्छिम छ, फाच्छिममा आयो भने यसरी नो साउन्ड सहित इल्ग जुसेयो भनेर यसरी पढ्नुबाट पढिदिनुहोस् भनेर बनाउनु पर्यो। र हादा हो भने हे जुसेयो बनाउनु पर्यो। योरी हादालाई एउरी हेजुसेयो, खाना पकाइदिनुहोस्, कुकिङ गरिदिनुहोस् भनेर यसरी अर्थ दिने भयो। र यसरी यो आ अ थ्रिल्कायो भन्ने पनि छ है। आ अ थ्रिल्कायो भनेको के हो त? कुनै त्यो श्रोतालाई कुनै कामहरू छ, त्यस्तो कामको बारेमा एउटा सहयोग गरिदिने त्यो प्रस्ताव राख्नु पर्यो भने यसको प्रयोग गरिन्छ। जस्तै त्यो श्रोताले यसरी आ अ छुसेयो भनेर भन्दाखेरि के भन्ने भयो त? त्यो प्रतिक्रिया यस्तो गरिदिउँ भनेर भन्नु भने हुन्छ, यस्तो गरिदिनुहोस् भनेर भन्नु पर्यो एन्सरमा। यसले चाहिँ गरिदिउँ भनेर सोध्ने चाहिँ भयो। फोगी जस्तै नमु थवयो, एकदमै गर्मी छ, थप्ता गर्मी हुनुबाट थवयो इन्फर्मलमा गर्मी छ। छाङमुन सोम यर छुसेयो, झ्याल अलि खोलिदिनुहोस् न भनेर भन्नु पर्यो, अलि खोलिदिनुहोस् भनेर भन्नु पर्यो है। खोल्नुबाट खोलिदिनुहोस् भनेर भन्नु पर्यो, दिनुहोस्, एकदमै गर्मी छ, झ्याल अलि खोलिदिनुहोस् भनेर त्यसलाई अनुरोध अथवा आदेश गर्ने भनेर भन्ने कुरा रहेको छ। र यी पाङ भन्छ, यो पाउरोटी, यी पाङउल फोङथुयो चोम नछुसेयो, झोलामा राखिदिनुहोस् भन्छ, झोला भित्र राख्नुलाई नत्था भनेर हो।
नत्थाको दा हटेर अ छुसेयो राखिदिनुहोस् भनेर भन्छ। राखिदिनु होस् भनेर यसरी भन्ने कुरा भयो। र गाले भन्छु फेरि खावाङल थुरथुरिल्कायो भनेर भनेको छ। थुल्दा भन्यो भने उचाल्नु उठाउनु भनेको हो। र खावाङल थुरथुरिल्कायो मैले झोला उठाइदिउँ, गारुङ्गो भयो होला माथि उठाइदिउँ उचालिदिउँ भने उचालिदिउँ कि भनेर भन्छ। र थुरिल्कायो लक्कायो उल्कायो औँ कि रौँ कि भनेर पढेको हामीले। र यसले भन्छ ने हजुर थोरो छुसेयो हुन्छ हुन्छ उठाइदिनुहोस्, खोमाब सुम्निदा धन्यवाद thank you भनेर भन्ने कुरा हुन्छ। त्यस पछाडि फोगी छरम आ अ य छुसेयो रुल सायङ हेस मुन्जाङल वनसँग हाँसेयो भनेर भन्छ। उदाहरणमा जस्तै आ अ यलाई प्रयोग गरेर वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। फोगीमा भन्छ उन्दोङवारुल वम्बुल हादा भनेको स्पोर्ट जुत्ता फिर्ता गर्नुलाई उन्दोङवारुल वम्बुल हेजुसेयो फिर्ता गरिदिनुहोस्, फिर्ता गरिदिनुहोस् भनेर रिक्वेस्ट गरेको छ। त्यस पछाडि फोङथुए नत्ता खाममा राख्नुलाई फोङथुए नछुसेयो भनेर भन्नु पर्यो। फोङथुए नछुसेयो भनेर भन्नु पर्यो। यी नत्था हो भने दा हटेर ह भयो अनि फाछिम भएको हुनाले र यहाँ अ भएको हुनाले यसरी अजुसेयो भनेर राख्नु पर्यो। र यी फोङथुए फोजाङ हादालाई फोजाङ हे बनाउनु पर्यो, फोजाङ हे जुसेयो भनेर यसरी बनाउनु पर्यो। यी उयुरल फाक्कुदालाई फाक्कुवा बनाउनु पर्यो, यसरी कु आयो भने अन्तिममा व बनाउनु पर्यो र छुसेयो बनाउनु पर्यो, फाक्कुवा छुसेयो भनेर भयो 3 नम्बरको। यो जुत्ता ए सरी यो दुध चाहिँ के गर्नु त फाक्कुदा साट्नुलाई चाहिँ साटिदिनुहोस् भनेर बनाउनु पर्यो। आछिमे छन्नु आधा बिहानमा फोन गर्नुलाई बिहानमा फोन गरिदिनुहोस् भनेर भन्नु पर्यो। छनुवा हेजुसेयो बिहानमा फोन गरिदिनुहोस् भयो। र नम्बर 5 मा छ उम्सिगुल मान्दुल्दा खाना बनाउनुलाई मान्दुल्दा हो भने के भन्नु पर्यो त उम्सिगुल मान्दुर छुसेयो भनेर बनाउनु पर्यो। उम्सिगुल मान्दुल्दाको चाहिँ के हुने भयो त मान्दुर छुसेयो, अन्तिममा ल आयो भने यसरी मान्दुर अनि छुसेयो भनेर यो अनुसार बनाउनु पर्यो। फुल किसिमको अभिव्यक्तिहरू भनेर भनेपछि यहाँ भन्छ हालमा र दुईले भन्छ हाङ्गे अल्मा एउटाको कति हो त नि भनेर भन्छ। एउटाको त छनौँ हो भनेर त्यसले भनेको छ र 5वटा किनेको छ। यदि मधु सबैको कति किन्यो कतिको किन्यो भनेको भए 5000 भन्ने खालको एन्सर दिनु पर्यो। त्यसपछि छनौँ यो भयो र म्यकेरल 700 कतिवटा किन्यो त नि भन्दा 5वटा भनेको छ। यसरी 5मा टिक हान्नु। त इगसमल मुअसिल्कायो यो के होला भनेर भन्छ। यो के होला भनेर भनेको छ। यो के होला मैले सबैको यसरी नेपालीमा लेखिदिएको छैन, तपाईँहरूलाई मुखले भनिदिएको छु, किन भन्दा सबै लेखिदियो भने तपाईँहरू अल्छी हुनुहुन्छ र तपाईँहरूले आफैले चाहिँ टिप्नुपर्ने हुन्छ, कपीमा टिप्नु होला। खरबुजाको बारेमा दिएको छ, त्यो मध्येको त्यो यस्तो चाहिँ यो सुबाग हो, खरबुजा नै हो। त्यस पछाडि छङ्बो इन्फर्मेसनमा जाउँ। इन्फर्मेसनमा उइर्यु भनेको के हो त कपडा हो, ओत जस्तै हो। ओत अथवा उइर्यु भनेको के हो क्लोथिङ लगाउने कपडाहरू हो। कपडाहरू अन्तर्गत छिमा भन्यो भने स्कर्ट, फाजी भन्यो भने पाइन्ट, थिस्यछु भन्यो भने टी सर्ट र छाङ्बा भन्यो भने छाम्बा ज्याकेट हो। यो सबैलाई इब्दाको प्रयोग हुन्छ, लगाउनु नै हो, इब्दाको प्रयोग हुन्छ। मैले पहिला बेसिकमा नि पढाएको थिएँ यो कुराहरू, कतिको याद छ यसलाई फेरि हेर्नु होला। त्यस पछाडि उन्दङवा स्पोर्ट सुज, खुदु जुत्ता, स्लिफ चप्पल, छाङवा भन्यो भने गम्बुट पानी भएको ठाउँमा लाउने, यिनीहरू सबै चाहिँ सिन्दा, सिन्दा हो, घुसारेर लगाइन्छ, त्यही भएर सिन्दाको प्रयोग हुन्छ। क्रियापदहरू लगाउनु नै भन्ने हुन्छ। र याङमाल मोजा छाङ्गापुल किदा, मोजा चाहिँ के हुने भयो? सिन्दा, याङमाल पनि सिन्दा अन्तर्गत आउने भयो। र यो छाङ्गाप हो भने किदा, मगदरी हो भने गलबन्दी चाहिँ हादा हुने भयो, लगाउनु नै भन्छ हादा। र मोजा हो भने टोपी चाहिँ सुदाको प्रयोग हुने भयो, टोपी हो भने सुदा। त्यसपछाडि सुदा यसरी रहेको। बुक पढ्न चाहनेहरूले सम्पर्क गर्नुहोला। साथै बेसिक बुक चाहिँ बिहान 5:30 देखि 6:30 बजे, दिउँसो 11:30 बजेदेखि 2 बजेसम्म रहेको छ। अब हामीले पहिला र छङ्गो पढिसके पछाडि बल्ल हामी यताको कुरामा आउनेछौँ। सबैभन्दा पहिला हामी थेवा इल संवाद 1मा जानेछौँ। ल, संवाद 1मा चाहिँ सामान्य कुराहरू हेरौँ। असवसेयो स्वागत छ, आन्याङ आसेयो नमस्कार, यी सागवा अल्मायो यो स्याउको मूल्य कति हो भन्छ। इछोनो नि यो 2000 वन हो भनेको छ। थासक्के छुसेयो 5वटा दिनुहोस् भनेर भनेको छ। त्यस पछाडि असवसेयो भन्यो भने स्वागत छ भनेर भन्यो। वन भनेको एउटा के हो त? कोरियन मुद्रा, कोरियन मुद्रालाई वन भन्छ, जस्तो नेपालीलाई रुपैयाँ भनेर भन्छ। र यसको अब ट्र्याक हामीले सुन्नुपर्ने हुन्छ। ट्र्याक नम्बर 37 रहेको छ है।
11과 사과 5개 주세요. 대화 1.
संवाद 1,
어서 오세요. 안녕하세요. 이 사과 얼마예요? 2,000원이에요. 5개 주세요.
अझ एकचोटि सुनौ।
11과 사과 5개 주세요. 대화 1.
어서 오세요.
स्वागत छ, नमस्कार,
안녕하세요. 이 사과 얼마예요?
यो स्याउको मूल्य कति हो?
2,000원이에요.
2000 वन हो, 5वटा दिनुहोस्।
5개 주세요.
भनेपछि के रहेछ त यो एउटा स्याउको पसल भनेको ख्वाइल खागे रहेछ र यसमा स्याउ किन्न गएको छ र स्याउको मूल्य एउटाको 2000 वन छ, तर 5वटा यसले मागेको छ। अब के भन्छ त सुनौ है। अब यता भन्छ एकमा सागुवागा अल्मायो स्याउको मूल्य कति हो भन्छ, 2000 वन, इच्छन वन भनेर भनेको छ। 2000 कति हो त? वन, 2000 वन हो। एक नम्बरमा इच्छन वन यो भनेर भनेको छ। र थुवान सिनन तुवानजीले सागुवारल कतिवटा किन्यो भनेको छ, 5वटा दिनुहोस् भनेको छ है। थासदगे 700 5वटा किन्छ। अब यसमा थानुई म्याङ्सा भनेर भन्छ। थानुई म्याङ्सा के हो त? यो भनेको यो जुनसुकै पनि एउटा नाममा आउने त्यसका संज्ञाका एकाइहरू हुन्, कुन एकाइ कुन काउन्टिङ युनिटमा गनिन्छ भन्ने कुरा हो। र त्यसमा भन्छ थेसाङे तारा सेनन भनेको के हो त? लक्षित अनुसारको विषयवस्तु सेदा भनेको गणना गर्ने, थानुई एकाइ र म्याङ्सागा थाल्ला जिम्निदा भनेर भन्छ। त्यो लक्ष्य गरे अनुसारको विषयवस्तु गन्ने एकाइ सम्बन्धी नाम फरक फरक किसिमका हुन्छन् अरे। थाल्ला जिम्निदा फरक फरक हुन्छन् भन्छ। जस्तै सागुवा ओरेन्जी उयु हो भने गेमा गणना गर्नु पर्यो, हाङ्गे दुगे सेगे नेगे भन्नु पर्यो। फोदो बानाना कोत हो भने सोङ्गीमा गणना गर्नु पर्यो, हानसङ्गी दुसङ्गी सेसङ्गी नेसङ्गी। सुबाक हो भने फेछु हो भने थोङमा गणना गर्नु पर्यो, हामथोङ दुथोङ सेथोङ भनेर।
मूल हो मेक्चु हो भने ब्यङमा गणना गर्नु पर्यो, हान ब्याङ दु ब्याङ से ब्याङ ने ब्याङ भनेर। र खफी अथवा जुसु हो भने छानमा गणना गर्नु पर्यो, हान छान दु छान से छान भनेर। त्यसै गरी फाब हो खुको फान्छान हो भने खुरुस कचौरामा गणना गर्नु पर्यो, हान खुरुस दु खुरुस से खुरुस भनेर यसरी गणना गर्नु पर्यो। र यदि यो कुराहरू राम्रोसँग बुझ्नु भएको छैन भने हाम्रो बेसिक बुकको काउन्टिङ युनिट भनेको सिनो नम्बर ओरिजिनल नम्बर दुवैको प्रयोगलाई दिएको छ। हो त्यो काउन्टिङ युनिटमा गएर तपाईहरुले त्यसको लिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यस पछाडि अब हामी जान्छौँ थेवाई संवाद 2, संवाद 2 मा 38 नम्बर ट्र्याक छ, एकछिनमा सुन्छौँ हामीले। त्योभन्दा पहिला हामीले एकचोटि हेरौँ। साजाङनिम साउजी यी उन्दोङ वा यो स्पोर्ट्स सुज अल्मा यो भनेको यो स्पोर्ट्स सुजको मूल्य कति हो, कति पैसाको हो भनेर भन्छ। र मालिकले भन्छ ओमान ओछन हो नि यो, ओमान भनेको 50,000, ओछन भनेको 5,000 भनेको टोटलमा 55,000 वन हो भनेर भन्छ। रियनले भन्छ ओमान ओछन हो नि यो, 55,000 वन पो हो, चुम फिस्सायो अलि महँगो भयो, काक्का छुसेयो घटाइदिनुस् भनेर भन्छ। र मालिकले भन्छ महँगै भएको हो र खुरेयो हो र आल्गेसयो, ल ल बुझेँ, ओमानन छुसेयो 50,000 वन दिनुहोस् भन्छ। भनेपछि 5,000 घटाइदियो, काक्का छुसेयो भनेपछि घटाइदियो। अब भनेपछि त बार्गेनिङ पनि भएर 5,000 वन भयो नि, यसले के गर्यो त घटाइदियो। यदि नबोलेको भए 55,000 तिरेर लान्थ्यो। भनेपछि अब खुरेयो भन्ने क्रिया भन्ने शब्द चाहिँ हो र साँच्चै हो भनेर भन्ने कुरा भयो, घटाइने नै हो भन्ने कुरा भयो। ओनल छनेगे होइसिकी सुम्निदा भनेर भन्छ, आज बेलुका कम्पनीको पार्टी छ भनेर भन्छ। र नाले भन्छ खुरे हो, हो र साँच्चै हो र भनेर भन्ने भयो। छनुन याक्सुकी इसयो भनेर भन्छ। ए हे हो र, मेरो त बाचा छ, म त अहिले अरूलाई नै भेट्न जानुपर्ने छ, अन्तै जाने काम छ, मेरो बाचा छ भनेर यो हो र साँच्चै हो भनेर यसरी भन्ने कुरा भयो। र यता चोम भन्छ, चोम भने अलि अथवा अलिकति, थोरै, केही भन्ने कुरा भयो। र थोङसेङन खिगा चोम छागायो भनेर भन्छ। भाइको हाइट अलि होचो छ, भाइ अलि सानो छ भनेर भन्ने कुरा भयो। पाङागो उयो चोम छुसेयो, पाउरोटी र दुध कृपया दिनुहोस्। यसमा फेरि चोम भन्यो भने कृपया भन्ने पनि हुन्छ, यसरी कृपया पाउरोटी र दुध दिनुहोस् भन्ने पनि हुन्छ। अलिकति दुध र पाउरोटी केही दिनुहोस् न भनेर भन्ने खालको पनि अर्थ लाग्ने कुरा भयो। त्यस पछाडि हामीले यसको पनि ट्र्याक सुन्नुपर्ने हुन्छ है त। ल ट्र्याक नम्बर 38 रहेछ, मैले यो 38 नम्बर प्ले गर्दैछु।
사장님, 이 운동화 얼마예요? 55,000원이에요. 55,000원이요? 좀 비싸요. 깎아주세요. 그래요? 알았어요. 5만 원 주세요.
दुईजनाको डायलगमा दुइटै केटा केटा छ र त्यो छुइन भनेको मालिक चाहिँ अलि बुढो रहेछ, अलि बुढो खालको स्वर आएको छ, अलिकति विचार पनि गर्नु होला है।
대화 2.
사장님, 이 운동화 얼마예요? 55,000원이에요. 55,000원이요? 좀 비싸요. 깎아주세요. 그래요? 알았어요. 5만 원 주세요.
ल यसरी ओमानन सुस्यो 50,000 दिनुहोस् भनेपछि 5,000 घटाइदिएको छ। र अब हामीले यहाँ हेरौँ एकलाई के सोधेको छ त, यी उन्दङ वानन अल्मायो, यो उन्दनवाको मूल्य कति हो भनेर भन्छ। यसको मूल्य त के हो त ओमान ओछन ओन नै हो नि त। घटाउन पो 5,000 घटाइसकेपछि 50,000मा उसले किनेको हो, तर यसको टोटल मूल्य त ओमान ओछन ओन नै हो भनेर भन्ने कुरा छ।
त्यसै गरी रिहान सिनन अल्मा छुगो सासायो भन्यो भने रिहानजीले कति दिएर किन्यो त नि भन्दा मूल्य ओमान ओछनन हो, 55,000 नै हो। र यसले चाहिँ ओमानोन छुगो सासायो भनेको 50,000 मात्रै दिएर किन्यो भनेर भन्ने कुरा रहेको छ। त्यस पछाडि टिपमा भन्छ थाम्याङसा 2 काउन्टिङ युनिटको चाहिँ 2 नम्बर भनेर नामको संज्ञाको एकाइ 2 भनेर भनेको छ। जस्तै छङजाङ भनेको के हो त सुटहरू हो। सुटहरू अन्तर्गत के के पर्ने भयो भएका हामीले लगाउने ड्रेसअप तलमाथिको टाई सर्टहरूदेखि प्यान्ट सहित ज्याकेट सहित भएका त्यो सुट आइटमहरू र हाम्बोक भनेको कोरियन परम्परागत पोसाकहरू हुने भए त्यस्तो सुटहरू हो भने फलमा गणना गर्ने, जसलाई सेट भनेर भन्छ, हान सेट दु सेट भनेर चाहिँ भन्छ, हानबल दुबल सेबल नेबल भनेर यसरी बलमा प्रयोग गर्नु पर्यो। त्यसपछि उन्दोङवा भनेर भन्छ स्पोर्ट जुत्ता, त्यसै गरी छाङ्गा पन्जा याङमाल मोजा यस्तो चाहिँ जोर हुने भयो। यी ख्याल्ले भनेर भन्छ, हाङ ख्याल्ले दु ख्याल्ले से ख्याल्ले भनेर यो चाहिँ जोरमा हुन्छ। टेलिभिजन टिभी नेङजाङ्गो फेरि छादोङछा कारहरू हो भने जहिले पनि देमा मेसिनरी आइटम देमा भनेर भनेको छ है। मेसिनरी आइटमहरू हान्दे दुदे सेदे नेदे भनेको ओटा नै भनेको हो। सारा मानिसहरू छ भने अरिनी छ, अलिकति बच्चा हो, हाक्सेङ विद्यार्थी हो, छिङ्गु हो साथी हो भने म्याङ, अलिकति सिनियर पर्सन हो भने यसमा हानम्याङ दुम्याङ सेम्याङ, तर सिनियर पर्सन हारबजी हजुरबुवा हो, हालमनी हजुरआमा हो र सोन्निम पाहुनाहरू हो, सँगसेङनिम शिक्षकहरू हो, साजाङनिम साउजीहरू हो भने त्यस्तो बेलामा बुन भनेर प्रयोग गर्ने। हानबुन दुबुन सेबुन नेबुन भनेर भन्छ। खोयाङ्गी बिरालो हो, खाङ्गाजी कुकुरको बच्चो हो, सेङसन माछो हो अथवा कुखुराहरू हो, थाकहरू हो, त्यस्तोलाई चाहिँ जनावर पशुपक्षीलाई मारीमा गणना गर्ने। हानमारी दुमारी सेमारी नेमारी र ओरिजिनल नम्बरको प्रयोग गरेर हानादुल सेतनेतलाई हान्दु से ने भनेर प्रयोग गर्नु पर्यो। थाक भन्यो भने के हो त कुखुरा, यसरी हुने भयो है त। त्यस पछाडि हामीले अहुई इल पनि यी पनि दुईटै भ्याइसकेका छौँ र अब हामी सिधै जानुपर्ने कुराहरू कहाँ छ त यो थुत्कीमा रहेको छ। अब आज हामीले थुत्की पढ्न अलिकति कति हुन्छ टाइम हेरौँ। ल यो अलिकति छोटो भएकोले हामीले आजै भ्याउँ है त, टाइम छ अलिकति। र थुत्की सुनाइ सम्बन्धी रहेको छ। 1 देखि 3 सम्म छाल थुतको न्याङ्गा ख्वाङ्गे इन्धन खोरिम खोरु सिप्सियो भनेर भन्छ। 1 देखि 3 नम्बरसम्म चित्र हेरेर सम्बन्धित चित्रलाई रोज्नुहोस् भन्छ र 39 नम्बर ट्र्याक मैले प्ले गर्न गइरहेको छु।
11과 EPS 토픽 듣기 1에서 3번. 잘 듣고 내용과 관계 있는 그림을 고르십시오. 1번,
수박,
सुबाक भनेर भन्छ खरबुजा,
2번, 물,
मूल भनेर भन्छ पानी,
3번,
라면 2개.
दुगे भनेर भन्छ दुईवटा,
4에서 5번.
4 देखि 5
질문을 듣고 알맞은 대답을 고르십시오.
प्रश्न सुनेर मिल्ने उत्तर दिनुहोस्।
4번. 이 사과 얼마예요?
यो जुत्ताको कति हो? छनन यो
5번.
뭘 드릴까요?
के दिउँ भन्दा उयु छुसेयो। के दिउँ भन्यो भने उयु छुसेयो। म थ्रिल्कायो भनेर सोधेको छ। म थ्रिल्कायो के दिउँ भन्दा दुध दिनुहोस् भनेर भन्नु पर्यो। अब के दिनुहोस् भन्दा यगी यस मासे यहाँ पिउँछु भन्ने कुरा भएन, यहाँ छ भन्ने कुरा भएन, दुध हो भन्ने कुरा भएन, दुध दिनुहोस् भन्नु पर्यो। यसमा चाहिँ के भनेको छ त यी सागुवा अल्माए यो स्याउको कति हो भनेर भन्छ। छनन यो 1000 वन हो भनेको छ। अब यो पाठमा पहिला एउटाको 2000 वन भनेर भनेको थियो, यहाँ एक टपिकमा आएपछि एन्सर सिधै ठाडै घटेर 1000 वनमा घटेको रहेछ। जे होस् हामीले चाहिँ मिल्दो किसिमको रोज्दाखेरि यही नै हुने भयो, छनौने यही हो। अब सागुवा हो स्याउ हो भनेर भन्ने कुरा भएन, मूल्य कति हो भन्दा फेरि स्याउै हो भन्न भएन, 5वटा दिनुहोस् भन्ने कुरा भएन। सागुवाको माना यो एकदम स्याउ धेरै छ भनेर भन्ने कुरा पनि भएन। र यसको लिसनिङमा ए थुत्की थेबोङ भनेर चाहिँ स्क्रिप्टहरू यहीँ दिइरहेको रहेछ, के के भन्यो भन्ने कुरा फेरि तपाईँले रिभिजन गरेर यसलाई हेर्न पनि सक्नुहुन्छ। र छङ्दाबन पनि यहाँ दिइसकेको छ। त्यसै गरी वाक्चङ यानसुब यल 11 मा रहेको छ, यसमा गएर हामीले फेरि सुन्नेछौँ।
11과 1. 잘 듣고 내용과 관계 있는 그림을 고르십시오.
사과 2개하고 주스 3잔 주세요.
दुईटा तिनटा
2. 질문을 듣고 알맞은 대답을 고르십시오.
봉투에 넣어 드릴까요?
झोलामा राखिदिउँ फोङथु भनेर चाहिँ भनेको छ। झोलामा राखिदिउँ कि भनेर भन्छ। अब के भन्नु पर्यो त, झोलामा राखिदिउँ कि भनेर भन्यो भने पक्कै पनि ने हजुर हजुर नछुसेयो हजुर राखिदिनुहोस् भनेर भन्नु पर्यो। झोलामा राखिदिउँ कि भन्यो भने हजुर झोलामै नयो छ भनेर भन्ने कुरा, अथवा नसयो आफूले पास्ट टेन्समा मैले राखिसकेँ भनेर भन्ने कुरा भएन। राखेको भए त उसले सोध्ने नै थिएन। र आनियो होइन काक्का जुसे घटाइदिनुहोस् भन्ने कुरा भएन, मूल्य हो भने घटाउने हो। र आनियो होइन फोङथु चाहिँ के छ त सायो सस्तो छ, झोलामा राखिदिउँ भन्दा झोलै सस्तो छ भनेर भन्ने कुरा भएन। फोङथु भनेको एउटा चिठीको खाम भन्ने हुन्छ, चिठीको खामलाई फोङथु भन्छ। अर्को हाम्रो यो सपिङ गर्ने चाहिँ झोलाहरू हुन्छ भने यसलाई पनि झोला ब्याग भनेर भन्ने कुरा हुने भयो। यसरी दिएको कुराकानी छ। र अब हामी जान्छौँ यहाँ हकचङ यानसुकमा थेबन दिएको छ र छङ्दाब दिएको छ। अब हामी इपिएस टपिक इल्की पढाइतिर जान्छौँ। पढाइतिर के छ त थाम खुरिमुल फोगो मन्नन थाना मुन्जाङ खरो सिप्सियो भनेर भन्छ। नम्बर 1 मा छ के छ त यहाँ 1000 वन छ, यता फेगोन भनेको सयको छ। यो दुइटै भनेको एउटा थोङजन हो एउटा छिप्फे हो, तर थोन अन्तर्गत पर्ने भयो, दुइटै चाहिँ थोन हो। के हो त पैसा नै हो। मूल भनेको पानी होइन, खादु कार्ड होइन, छुसु जुस होइन। त्यस पछाडि अब हामी जान्छौँ सिधै यहाँ भेट्नु भएको छ। भेट्नु भएको के हो त अगाडि नै भनेको हो, स्याउ हो। भेट्नु भएको स्याउ हो, ओरेन्जीको भेट्नु हुँदैन। सुबाक चाहिँ रेसा भएको हुन्छ, फोदो झुप्पा झुप्पामा हुन्छ। छङ्दावन साम्बा निम्निदा, यसको चाहिँ इल्बा निम्निदा थियो। त्यसै गरी 3 मा भन्छ के हो त जुत्ता 50,000 वन छ भनेपछि पक्कै पनि फिस्सादा महँगो हुने भयो। 5,000 को सस्तो देखाएको थियो। सादा सस्तो हुने कुरा होइन, अपसयो छैन भन्ने कुरा होइन, इस्सयो छ भन्ने कुरा पनि भएन। यसरी उत्तर छानेका छौँ। अब हामी 4 नम्बरतिर जाँदैछौँ। 4 र 5 मा फिनखाने थुराखाल खाजाङ आलमाजन कसुल खोरो सिप्सियो भनेको खाली ठाउँमा मिल्ने किसिमको उत्तरलाई कुरालाई रोज्नुहोस् भनेर भन्छ। यी ओरेन्जी डट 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 ए यो यी छनौन ए यो। अब 2000 वन हो भनेर भन्छ। अब 2000 वन हो भने त के भन्नु पर्यो त, यसको मूल्य कति हो भन्नु पर्यो। ओरेन्जी अल्मा एयो कति हो भनेर भन्नु पर्यो। को हो भन्ने कुरा भएन, कहाँ हो भन्ने कुरा भएन, अनि कहिले हो भन्दा 2000 भन्ने कुरा भएन। र 5 नम्बरमा छ गाले भन्छ यी उन्दङ वानन ओमान ओछनन यो स्पोर्ट्स सुजको मूल्य 55,000 हो। ओमान ओछनन भनेको कति हो त 55,000 वन हो भनेर भन्छ। चोम फिस्सायो महँगो भयो, महँगो भयो त के हो त घटाइदिनुहोस् भन्न पर्यो, राखिदिनुहोस् भन्ने कुरा भएन, साटिदिनुहोस् भन्ने कुरा भएन, काक्का जुसेयो घटाइदिनुहोस् न त भनेर भन्नु पर्यो। फोजाङ गरिदिनुहोस् भन्ने कुरा भएन, महँगो हुने भएपछि अब कुरै फोजाङ गर्ने भयो, महँगोको कुरै आउने थिएन, सिधै चाहिँ भन्ने थियो। आरस्यो हुन्छ बुझेँ, ओमानन सुसेयो हुन्छ, त्यसो भए 50,000 वन नै दिनुहोस् न त भनेर भन्छ। माइनसले 5,000 घटाइदिएको रहेछ, डिस्काउन्ट पायो। बोल्नाले पिठो पनि बिक्छ भने चाहिँ यो बोलेकोले 5,000 घटाइदिनु भएको छ साहुजीले। छङ्दाबुन यहाँ पनि दिएको छ। त्यसपछि वाक्चाङ यान्सुप थप अभ्यासमा गएका छौँ। 1 देखि 2 नम्बरमा थामखुरिमल फोगो मान्नन थाना मुन्जाङल खोरु सिप्सियो चित्र हेरेर एकदम मिल्ने किसिमको शब्द थाना भनेको शब्द, मुन्जाङ भनेको त्यो वाक्यलाई रोज्नुहोस् है भनेर भनेको छ। एकको के हो त कार्ड हो, यहीँ कार्ड लेखिदिएको छ। यसलाई सिन्यङ खादु भनेर अगाडि चित्रमा पढेका थियौँ। छिप्फे भनेको पैसाको नोट, ह्यङ्गम भनेको नगद, थोङजन भनेको के भयो त सिक्का भयो। त्यस पछाडि 2मा भन्छ सुबाक खरबुजाहरू भनेको छ। खरबुजा दुईटा छ भनेपछि के भन्नु पर्यो? सुबाक हान्थोङ एउटा छ भएन, सुबाक दुथोङ भनेको दुईटा छ भन्नेमा लगाउनु पर्यो। र हान ब्याङ बोतलहरू गणना गर्ने होइन र सुबाक चाहिँ दुब्याङ भनेर बोतलहरू गणना गर्ने होइन। छङदाबुन इबन इम्निदा 2 नम्बरको भयो। 3 देखि 5 नम्बर फिनखाने थिरखाल खाजाङ आलमाजन खसुल खोरो सिप्सियो खाली ठाउँमा जाने सबै भन्दा बढी खाजाङ अथवा छेल भनेको सबैभन्दा भनेको हो, मिल्ने किसिमको उत्तरलाई रोज्नुहोस् भन्छ। 3मा इओसी चोम छागायो भनेर भन्छ। यो कपडा अलि छागायो भनेको के हो त? छाक्ताबाट आएको हो, सानो हुनुबाट सानो छ भन्छ। खुरम फाक्वा थिरिल्कायो, त्यसो भए साटिदिउँ त भनेर भन्छ। ने हुन्छ भनेपछि के भन्नु, ल ल साटिदिनुहोस् भन्नु पर्यो। त्यसपछि के भन्नु पर्यो त? खेवान हेजुसेयो भनेर भन्नु पर्यो। खेवान आधा भनेको के हो त? परिवर्तन, फाक्कुदा अथवा खेवान आधा भनेको परिवर्तन गर्नु हो। हुन्छ साटिदिनुहोस्, खेवान आधाबाट साटिदिनुहोस्। अब सानो भएपछि के गर्नु पर्यो त? साटिदिनु पर्यो, साटिदिनुहोस् भनेर भन्छ। राखिदिनुहोस् भन्ने कुरा भएन, सानो भए भयो। वानबुल फिर्तै गरिदिनुहोस् भन्ने कुरा भएन, प्याक गरिदिनुहोस् भन्ने कुरा भएन। र अब हामी 4 नम्बरमा जाँदैछौँ। 4 नम्बरमा भन्छ असवस्यो स्वागत छ, म थ्रिल्कायो के दिउँ, ओरेन्जी इसयो सुन्तला छ भनेर भनेको छ। सुन्तला किन्न गएको रहेछ। यसले भन्छ नि हजुर इगन छनोनिगो छगन ओ छन ओबेग वन इयो भनेर भनेको रहेछ। अब हजुर हजुर यो छनोन हो, छनोन इगो भनेर भन्छ, यो 1000 वन हो। र छगन त्यो चाहिँ कति हो त? छन ओबेगन भनेको, छन भनेको 1000, ओबेग भनेको 500 हालेर टोटल 1500 हो। एउटाको 1000 हो, एउटाको 1500 वन हो भनेर भन्छ। नाले भन्छ खुरम त्यसो भए, अब त्यसो भए के गर्ने हो त? एउटाको 1000 हो, एउटाको 1500 हो भनेर भन्यो। अगाडि गएन है। यो चाहिँ के भन्नु पर्यो त? खुरम त्यसो भए मोदु अल्मायो सबैको कति हो भन्ने कुरा भएन। के भन्नु पर्यो त? अब एउटाको 1000 हो, एउटा एकातिरको एकातिरको 1500 हो भन्यो भने म्याक्के थिरिल्कायो कतिवटा दिउँ भन्ने कुरा नि भएन। इगन थासतके छुसेयो यो कतिवटा 5वटा दिनुहोस् भनेर भन्नु पर्यो। यो 5वटा दिनुहोस् भनेर भन्नु पर्यो। अब सागो थासतके जुसेयो भनेर भन्ने कुरा पनि भएन। यता 5वटा दिनुहोस् भनेर भनेको छ।
त्यस पछाडि 5 नम्बरमा रहेको छ अप्सन 1 ले भन्छ छुदा दिनुबाट छुवसयो दिए भनेर भन्छ। 2 ले काक्ता घटाउनुबाट घटाए काक्कसयो मैले घटाएँ भनेर भन्छ। 3 ले नत्था राख्नुबाट नसयो राखेँ भनेर भन्छ। सबै पास्ट टेन्समा छ। र 4 ले फाक्कुदाबाट फाक्वसयो भनेको परिवर्तन गर्नु अथवा साट्नु हो, त्यहाँबाट साटेँ मैले भनेर भनेको छ। अब यहाँ के छ त कुराकानी? अझै हिजो सिजाङ एस बजारबाट उन्दङवा भनेको स्पोर्ट्स सुज, सादा भनेको किन्नुबाट सासयो किने भनेर पास्ट टेन्सको कुरा छ। र यसले बिगार्यो खुरन्दे किन्न त किन्यो तर छोगुम भनेको केही अलिकति फिस्सास महँगो भएर, अलि महँगो भएर, खाप्सुल भनेको के हो त मूल्य, त्यो मूल्यलाई के गर्ने? अब महँगो भएपछि त मूल्यलाई छुदा दिएँ भनेर भन्ने कुरा भएन साथीहरू। त्यसै गरी घटाउनु, मूल्यलाई घटाएँ, महँगो भएपछि काकसयो घटाएँ भनेर भन्छ। छङ्दाबुन इभन इम्निदा नसयो राखेँ हुँदैन, फाक्कसयो साटेँ हुँदैन। यदि ठुलो भएको भए साट्नु पर्यो, कुनै कुरा प्याकिङ गरिसक्यो भने राख्नु पर्यो, मूल्य महँगो भयो भने घटाउनु पर्यो, अरूसँग लिएको छ सामान लियो भने पैसा हो भने दिएँ भन्ने, छुवसयो दिएँ भन्ने पनि हुने भयो। र यसको उत्तर चाहिँ काक्ता घटाउनु, महँगो भएको कारणले फिस्सा स खाप्सुल काक्कसयो घटाएँ भनेर भन्छ। र अब भोलिको कक्षा हाम्रो सिप इग्वा 12 पाठ फ्याङ्गोन यफे याक्कुकी इसयो भन्ने सम्बन्धी रहेको छ। र अब तपाईले नियमित रूपमा अध्ययन गर्नुहोला। जसरी तपाईले नियमित रूपमा अध्ययन गर्नुहुन्छ त्यसै गरी तपाईको टाइममै समयमै कोर्स भ्याइयो भने परीक्षाको लागि तयारी गरेर बस्नको लागि एकदम सही हुनेछ भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी। र यदि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र यो नम्बरमा सम्पर्क गरेर तपाईले कोरियन भाषा सम्बन्धी साथै अन्य कुराहरूको लागि पनि तपाईले सम्पर्क गर्न सक्नुहुन्छ कोरियन सम्बन्धीको लागि। भन्दै आजको कक्षाबाट म बिदा हुन चाहन्छु। कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी, नेइल फोप्केसुमिदा।